अब मान्छेको दुईटा रूप हुन्छ भन्छ नि, बाहिर एउटा भित्र एउटा हो। त्यस्तै उसको बाहिर अर्कै छ, मसँग भित्र अर्कै छ। फेरि
ऊ रिसाउँछ अनि एकछिन रिसाउँछ, फकाउँछ, मान्दैन, फेरि पछि आफै बोल्न आउँछ।
उसले मलाई डल्ली भनेर हुन्छ, मैले उसलाई खम्बा भनेर हुन्छु, त्यतिकैमा झगडा पर्छ।
बढी को अल्छी छन् यस्तो खाना पकाउनेमा चाहिँ? नबिनाले त देखाएको छ नि।
मै होला।
हो, अझ तपाईँ
अगाडि सरले कपी चेक गर्दै गर्दाखेरि मैले पछाडि भ्याइदिइसकेको हुन्छु, त्यस्तो हुन्छ।
गर्दै राम्रो। लास्टै छिटो चल्छ उसको हात चाहिँ। मेरो चाहिँ विदेशै जाने सोच हो।
हो, यो चाहिँ के पोथी जुदाई भनौँ, भाले जुदाई त हामीले धेरैचोटि सुनेका छौँ होइन, छोरी छोरी मान्छेले गएको सुनाउन ल।
दुःखै हुन्छ बाहिर पनि, अब अलिकति नभोगे पनि कुनै कुनै कुराहरू हामीलाई पनि थाहा हुन्छ, बाहिर गइसकेपछि कुन ठाउँमा कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। अब म त बढेको बढे गरेँ आएर भन्छ नि त, खम्बा हो भन्छु कि मैले।
यो धरारै बनाउने सोच छ क्या ज्यान?
खोइ बढ्न नभन्नु, बढा बढी गर्छु के गर्नु।
बढाइ बढाइ गर्छ, तर बढेको राम्रो हो नि त भोलि पर्सि।
ऊ अलि रिसाएर बोल्दा पनि एकदम सरल सुनिन्छ क्या, म चाहिँ राम्रोसँग बोल्छु भन्दा पनि
अहिले त नबिना र कमला एउटै स्कुलमा पढ्नुहुन्छ भन्ने कुरा पनि सुने कि कति सत्य हो?
यो सत्य होइन, धेरै नै सत्य हो।
होइन, तर धेरै हो।
अहिले नै यति गाउँबाट आउनुभयो अनि अब दुई दुई भाइ नानी त्यहाँ बस्न नि अलि अप्ठ्यारै हुनुभयो, त्यही भएर म चाहिँ अहिले छुट्टै बसिरहेको छु।
हजुर। अनि
दौरी गाउने क्रममा अब दुवैजना एउटै क्षेत्रको भएपछि चिनजान भइहाल्छ होइन। चिनजान भइसकेपछि अब हाम्रो लेभल पनि एउटै भयो नि त नि, अब पढाइको लेभल पनि एउटै भयो। त्यसपछि खासमा कलेज उसले अर्कै जोइन गरेको थियो, अनि पछि मैले उसलाई भनेँ कि अब हामी एउटै क्षेत्रको भएपछि सँगै पढ्दाखेरि राम्रो हुन्छ, दुवैजनालाई सजिलो हुन्छ।
चिट चोर्नेहरू चाहिँ हुन्छ हुँदैन दुईजना साटासाट, आज मेरो चाहिँ तिमी राख भनेर इक्जाममा चाहिँ?
एक्जाममा त्यस्तो भएको छैन है, हामी सँगै पढ्दैनौँ।
सँगै नै पढ्दैन, ऊ तलपट्टि पढ्छ, म माथि पढ्छु।
उसले भ्याएन भने चाहिँ अनि मैले गएर गरिदिरहेको हुन्छु, मैले भ्याएन भने उसले गरिदिरहेको हुन्छ, त्यही हो,
ए हो, अनि त्यो अक्षर चिन्दैनन् सरले?
एउटै बनाएर गर्ने।
ए हो, सकिन्छ त भनेको तपाईँहरू दुइटाले अक्षर एउटै बनाउनुहुन्छ?
एउटै त हुँदैन तर बनाउन ट्राई चाहिँ गरिन्छ।
मेरो आफ्नै इच्छा हो, एक्लै बस्छु, एक्लै सङ्घर्ष गर्छु, दुःख परे पनि म आफै झेल्छु, सुख परे पनि म आफै रमाउँछु भन्ने हिसाबले चाहिँ म अहिले एक्लै बसिरहेको छु। त्यो भएर पनि उसलाई चाहिँ भनेको छैन मैले।
परिवारमा एकजना दाइ बहिनी अनि म अनि मम्मी।
बुवा
बुवा त हुनुहुन्न।
तपाईँ सानै हुँदा बित्नु भएको हो?
हजुर, म 3 वर्ष हुँदा।
3 वर्ष हुँदा है। के थियो त्यस्तो घटना?
कसैले मारियो भनौँ न।
बाहिर चाहिँ अलिकति बढी लजाउने गर्छ, त्यस्तो धेरै घुलमिल चाँडै घुलमिल हुन सक्दैन। अनि अब मसँग त त्यही हो फेरि। किने त छैन, किन्ने सोच चाहिँ बनाएको, तर अब नागरिकता चाहिँदो रहेछ, अनि 18 वर्ष पनि कट्नु पर्दो रहेछ लाइसेन्स निकाल्नको लागि। घरमा गर्न भ्याएन भने चाहिँ कलेजमै गएर गर्ने हो, तर बढी जस्तो चाहिँ मैले उसको गरिदिरहेको हुन्छु कि उसको अलि हात अलि ढिला चलाउँछ नि, त्यो भएर म छिटो छिटो चलाइरहेको हुन्छु।
सोलो मोसन भनौँ,
ऊ एकदम हात एकदम छिटो चलाउँछ नि त, म अलि बिस्तारै लेख्ने बानी, अनि त्यही भएर ऊ छिटो छिटो हात चलाउँछ, त्यही भएर।
अध्ययन ठिकै भइरहेछ, तर म्यानेजमेन्ट चाहिँ सोचेभन्दा धेरै गाह्रो लाग्यो मलाई चाहिँ।
बेकार ल्याएछु जस्तो भयो पछि कालो कपडा लाँदै त म त होइन कमला वकिल बन्न पो लागि नि क्या हो भन्ने नि भयो।
एकदमै होइन, लाइफ दोहोरी गर्नुपर्ने हो।
ल
अब गरिसकेपछि आफ्नै साथी गाउने भइसकेपछि उसलाई पनि मैले अवसर दिनुपर्छ र दिन्छु पनि। भोलिको दिनमा यदि लाइभ दोहोरी गरिहालेँ भने पनि हे थाहा छ यो ज्यान कोठामा छ एक्लै तिमी कलेज नआउँदा म एक्लै चिया छानेको, बोलीले हँसाउन कति जानेको,
बुझे मैले कमलाको कुरो तिमी बिना म पनि अधुरो चिया छानेको।
छानेको। नबिना लामो समय नआएको भनेको यही दसैँ तिहारपछि हो। 4 दिन यो आज आइतबार भइहाल्यो, योभन्दा अघिल्लो 4 दिन आएन, म पनि आइनँ 4 दिन।
ए हो, ए उनी गएन भने सल्लाहले नजाने हो। कमला बहिनी र नबिना बहिनी दुवैजनालाई स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
धन्यवाद।
धन्यवाद।
नबिना त ठुलो हुनुभएछ है।
हजुर, ठुलो भाइ
अहिले त नबिना र कमला एउटै स्कुलमा पढ्नुहुन्छ भन्ने कुरा पनि सुने कि कति सत्य हो?
यो सत्य होइन, धेरै नै सत्य हो।
होइन, तर धेरै हो। क्लास पनि एउटै हो।
क्लास पनि एउटै, बेन्च पनि एउटै, सबै एउटै हो।
ए कसरी भयो यो, कसले जुरायो, नबिनाले कि कमलाले?
कमलाले नै होला।
कमलाले नि त सँगै पढ्नु पर्यो भन्नुभयो।
हजुर, पहिले म बस्ने नेपालटार।
अहिले तपाईँ बस्ने कहाँ हो? भनेको पहिला तपाईँ हाम्रो गायक अर्जुनसँग बस्नुहुन्थ्यो, अर्जुन दाईसँग होइन, अनुजा अर्जुनसँग। अहिले छोड्नुभयो कि त्यहीँ बस्नुहुन्छ?
अहिले मैले दाइले नै यति दिएर गाउँबाट आउनुभयो, अनि अब दुई दुई भाइ नानी त्यहाँ बस्न नि अलिक अप्ठ्यारै हुनुभयो, त्यही भएर म चाहिँ अहिले छुट्टै बसिरहेको छु।
हजुर। अनि के गरिरहनु भएको छ काम चाहिँ?
मैले काम त्यही पढ्ने।
पढ्ने मात्रै हो।
हजुर।
अहिले कसले व्यवस्थापन गरिरहेको छ तपाईँलाई?
मलाई चाहिँ अमेरिकामा बस्नुहुने किरण बस्नेतले र सिरु बस्नेतले पढाइरहनु भएको छ।
पढाइरहनु भएको छ।
हजुर।
पढ्न चाहिँ सजिलो छ।
हजुर, सजिलो छ,
कमला, अब साथी त असाध्यै राम्रो पाउनु भएको छ, गीत गाउने, दोहोरी गाउने, राम्रो टुक्का भर्ने मान्छे होइन?
हजुर एकदमै।
अनि यो कसरी भेट्नु भयो तपाईँहरूको चाहिँ दोहोरी गाउँदा गाउँदै हो?
यस्तो हो, दोहोरी गाउने क्रममा अब दुवैजना एउटै क्षेत्रको भएपछि चिनजान भइहाल्छ होइन। चिनजान भइसकेपछि अब हाम्रो लेभल पनि एउटै भयो नि त नि, अब पढाइको लेभल पनि एउटै भयो। त्यसपछि खासमा कलेज उसले अर्कै जोइन गरेको थियो, अनि पछि मैले उसलाई भनेँ कि अब हामी एउटै क्षेत्रको भएपछि सँगै पढ्दाखेरि राम्रो हुन्छ, दुवैजनालाई सजिलो हुन्छ सँगै भएपछि भनेर भनेँ मैले। अनि उसले पनि हुन्छ नि त भनेर पढिरहेको कलेज छोडेर चाहिँ अनि तक्षशिलामा पढ्न आएको, यसरी नै चाहिँ जुरेको खासमा।
भनेको उहाँलाई जसले अभिभावकत्व गरिरहनु भएको छ उहाँहरू नि मान्नुभयो तपाईँसँग पढ्न आउने भनेपछि।
एकदमै उहाँसँग कुरा गरेर नै अनि उहाँसँग फिक्स गरेर अनि तक्षशिला आएको।
ओके, कस्तो छ यता तक्षशिलामा पढाइ चाहिँ?
एकदम राम्रो छ।
राम्रो छ। कमला ट्यालेन्ट कि तपाईँ ट्यालेन्ट?
कमला नै होला।
कमला,
होइन, हामी एउटै छौँ।
त्यो जस्तो हुन्छ नि अब कहिलेकाहीँ चिट चोर्नेहरू चाहिँ हुन्छ हुँदैन दुईजना साटासाट, आज मेरो चाहिँ तिमी राख भनेर इक्जाममा चाहिँ।
एक्जाममा त्यस्तो भएको छैन है, हामी सँगै पढ्दैनौँ।
सँगै नै पढ्दैन, ऊ तलपट्टि पढ्छ, म माथिपट्टि।
तर जे भयो भने स्कुल पुग्नुभन्दा अगाडिसम्म त आज यो होमवर्क गरेर जाने भन्ने त सल्लाह हुन्छ होला। होमवर्कको टाइममा चाहिँ तपाईँहरूको कतिको क्वेसन कपीहरू साटासाट हुन्छ?
ए साटासाट भन्दा पनि यस्तो हुन्छ, कहिलेकाहीँ उसले नगरे हुनसक्छ, कहिले मैले नगरे हुनसक्छु। अनि उसले भ्याएन भने चाहिँ अनि मैले गएर गरिदिरहेको हुन्छु, मैले भ्याएन भने उसले गरिदिरहेको हुन्छ, त्यही हो,
ए हो। अनि त्यो अक्षर चिन्दैनन् सरले?
एउटै बनाएर गर्ने।
ए हो, सकिन्छ त। भनेको तपाईँहरू दुइटाले अक्षर एउटै बनाउनुहुन्छ?
एउटै त हुँदैन, तर बनाउन ट्राई चाहिँ गरिन्छ। उसले चाहिँ गरिदिएर हुन्छ मेरो बढी।
भनेको अल्छी अलि बढी नबिनै हो।
हजुर।
नबिनालाई जस्तो कहिलेकाहीँ होइन अब पढाइ त सँगै छ, सँगै बसौँ भन्ने चाहिँ नबिनासँग तपाईँले हुन्छ नि प्रस्ताव राख्नुभयो कि नै?
त्यो त छैन, यस्तो मेरो आफ्नै इच्छा हो, एक्लै बस्छु, एक्लै सङ्घर्ष गर्छु, दुःख परे पनि म आफै झेल्छु, सुख परे पनि म आफै रमाउँछु भन्ने हिसाबले चाहिँ म अहिले एक्लै बसिरहेको छु। त्यो भएर पनि उसलाई चाहिँ भनेको छैन मैले।
भन्ने छैन। अनि नबिनाले चाहिँ जस्तो कहिलेकाहीँ कमला हामी सँगै बसौँ भन्नुभएको छैन?
त्यस्तो छैन, म पनि दाइसँग बसिरहेको, दाइ र म छौँ, अनि ऊ एक्लै छ, त्यस्तो चाहिँ छैन। दुःख पर्दा उसलाई काम पर्दा म चाहिन्छु, मलाई काम पर्दा ऊ चाहिन्छ।
तपाईँको साङ्गीतिक यात्राको सुरुवात कहाँबाट भएको थियो? थोरै दर्शकहरूलाई नै स्मरण गराउन, कसरी तपाईँलाई चिनेका थिए दर्शकले?
म चाहिँ नवराज केसी भन्ने दाइ मेरो मामा हुनुहुन्थ्यो आफ्नै उहाँ, अनि उहाँले चाहिँ यहाँ पत्रकारहरूलाई चिन्नु भएको रहेछ, उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर मेरो भिडियो खिचेर पठाएर अनि उहाँ मलाई लिन जानुभएको थियो प्रमोद भट्ट। अनि त्यसपछि लेक बेसी खबर।
कुन मिडियाको? बेसी खबर।
हजुर। अनि उहाँ
तपाईँ कुन ठाउँबाट आउनु भएको थियो?
म रुकुम।
रुकुमबाट है?
हजुर,
पश्चिम रुकुम कि पूर्वी रुकुम?
पश्चिम रुकुम।
पश्चिम। त्यति टाढाबाट तपाईँ गीत गाउन आउनुभयो। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा एकजना दाइ, बहिनी अनि म अनि मम्मी।
बुवा?
बुवा त हुनुहुन्न।
तपाईँ सानै हुँदा बित्नु भएको हो?
हजुर, म 3 वर्ष हुँदा।
3 वर्ष हुँदा है। के थियो त्यस्तो घटना
कसैले मारियो भनौँ न।
भन्नाले पहिल्यै बच्चामै हुँदाखेरि तपाईँलाई त्यो थाहै भएन बुवाको अनुहार कस्तो छ?
हजुर।
फोटोहरू तपाईँले कहीँ कतै पाउनु भएको छ?
फोटो एउटा छ बाबाको र मम्मीको, अनि त्यति फोटो नि छैन, केही कुरा याद नै छैन, त्यति सानै हुँदा बित्नुभयो। अनि
त्यसपछि अलि बाबाप्रतिको सद्भाव अरूले भन्दाखेरि पनि बढी झल्किन्छ होइन?
हजुर। हजुर,
अनि अहिले त्यो कारणले नि तपाईँलाई झन् गाह्रो भयो पढ्न लेख्न होइन? कति कक्षासम्म गाउँमा पढ्नुभयो?
म 7 क्लास।
त्यसपछि तपाईँ अर्जुन सापकोटाको सहायतामा, अर्जुन खड्काको सहायतामा पढ्नुभयो होइन?
हजुर, उहाँकै सहायतामा पढेँ 8 क्लास, अनि 9 र 10मा चाहिँ म दाइसँग बसेँ। अहिले 11मा पनि दाइसँगै छु।
दाइसँग दाइले पनि राम्रो पढ्नुहुन्छ।
हजुर। हजुर, दाइले नि 12 सक्नुभयो अहिले। हजुर।
कमला अब साथी एक खालको इनोसेन्ट पनि हुनुहुन्छ होइन? कमला जस्तो एकदमै फ्रेङ्कली हुनुहुन्छ कि हुनुहुन्न?
ऊ यस्तो बाहिर चाहिँ अलिकति बढी लजाउने गर्छ, त्यस्तो धेरै घुलमिल चाँडै घुलमिल हुन सक्दैन। अनि अब मसँग त त्यही हो फेरि। अब मान्छेको दुईटा रूप हुन्छ भन्छ नि, बाहिर एउटा भित्र एउटा हो, त्यस्तै उसको बाहिर अर्कै छ, मसँग भित्र अर्कै छ फेरि, त्यस्तो हो।
जो तपाईँहरू भेट्यो भने चाहिँ गफ गर्ने साथी चाहिँ कोही चाहिँदैन अरू।
यस्तो भेट्यो भन्दा पनि हामी सँगै नबसे पनि नजिकै हो बस्ने होइन। अब मलाई अलिकति एक्लो महसुस भयो भने म उसकोमा जान्छु, उसलाई त्यस्तो भयो भने मेरोमा आउँछ, त्यही हो।
त्यो हुन्छ नि अहिले त पठाउ सठाउ के के छ, सजिलो छ। बाइक सिक्नु भएको छैन स्कुटीहरू चलाउनलाई?
छ।
सिकिसक्नुभयो?
हजुर।
किनिसक्नु नै भयो कि
किने त छैन, किन्ने सोच चाहिँ बनाएको, तर अब नागरिकता चाहिँदो रहेछ अनि 18 वर्ष पनि कट्नु पर्दो रहेछ लाइसेन्स निकाल्नको लागि, त्यो भएर अब अझै 2 वर्ष बाँकी छ।
ए हो, 2 वर्ष। तपाईँले चाहिँ के छ सिकिसक्नुभयो कि?
मैले पनि सिकेको सिक्न त
दुवैजनाले सँगै सँगै सिकेको।
सँगै एकै ठाउँमा गएर भनेपछि त अब खाना पनि लगभग सँगै खानुहुन्छ क्या?
त्यस्तो त होइन, तर सबै कुराहरू सँगै सँगै हुन्छ हाम्रो।
जस्तो कहिलेकाहीँ अल्छी लाग्यो भने नबिनाले आएर पकाइदिने, तपाईँ जस्तो नबिना अल्छी गरिनु भने तपाईँले गएर उनको घर गएर खाना पकाइदिने गर्नु भएको छैन?
त्यस्तो छ है, छ।
छ
बढी को अल्छी छन् यस्तो खाना पकाउनेमा चाहिँ? नबिनाले त देखाएको छ नि।
मै होला।
हो, अझ तपाईँ, म त तपाईँ यति सोझै हुनुहुन्छ, यति होइन एकदमै लजाइरहनु भएको छ, पक्कै खाना पकाउन अल्छी छैन जस्तो लाग्छ।
होइन, दाइ नहुँदा चाहिँ दाइ टुवेल्भ दिएर गाउँ जानुभएको थियो, त्यति बेला ऊ पनि एक्लै म पनि एक्लै। अनि त्यो बेला चाहिँ उसले मेरो घर आएर खाना पकाइदिएर हुन्थ्यो बेला बेलामा, अनि म नि उसकोमा जान्थेँ।
पकाइदिन्थ्यो जे होस्। ए ऊ पाहुनालाई पकाउन लाउनुहुन्थ्यो जे होस्।
होइन, उसले मिलेर
होइन, मिलेर बनाउँथ्यौँ हामीले।
मिठो चाहिँ कमलाले बनाउँछ हो कमला?
हजुर मिठो बनाउँछ।
खोइ होला, मैले बनाएको मिठो लाग्छ भन्छ।
अब जस्तो पढाइमा कपी कलमहरू साटासाट चाहिँ कसले बढी गर्नुहुन्छ? अलि बढी हुन्छ नि, खोसेर लिने त बानी हुन्न, अब उमेर पनि पुग्यो, साटासाट चाहिँ कतिको हुन्छ?
साटासाट पनि त्यस्तो हुँदैन, त्यही अघि नै भनिसक्यौँ हामीले, त्यही घरमा गर्न भ्याएन भने चाहिँ कलेजमै गएर गर्ने हो, तर बढी जस्तो चाहिँ मैले उसको गरिदिरहेको हुन्छु कि, उसको अलि हात अलि ढिला चलाउँछ नि, त्यो भएर म छिटो छिटो चलाइरहेको हुन्छु।
स्लो मोसन भनौँ न।
ऊ एकदम हात एकदम छिटो चलाउँछ नि त, म अलि बिस्तारै लेख्ने बानी, अनि त्यही भएर ऊ छिटो छिटो हात चलाउँछ, त्यही भएर उसले गर्दै राम्रो।
अगाडि सरले कपी चेक गर्दै गर्दाखेरि मैले पछाडि भ्याइदिइसकेको हुन्छु, त्यस्तो हुन्छ।
लास्टै छिटो चल्छ उसको हात चाहिँ।
भनेको पढाइमा कमला जति ट्यालेन्ट छ, अब यो म्यानेजमेन्टले दुइटैले म्यानेजमेन्ट लिएको छ फेरि होइन, कतिको गाह्रो छ, हार्ड वर्क भन्छ नि धेरैले, म्यानेजमेन्ट त एकदम हार्ड छ भन्छन्।
हजुर, दुइटैले म्यानेजमेन्ट। ठिकै छ, त्यति पढ्दैछौँ, भर्खर भर्खर स्टार्ट भएको 2-3 महिना भयो होला। ठिकै छ, पछि जाऊँ हेर्दै जाऊँ के हुन्छ।
कमला कतिको हार्ड रहेछ? जस्तो स्कुल लाइफ त बिताइसक्नुभयो होइन, राम्रो भयो, रमाइलो भयो, सबैको प्रिय भयो, कलेजमा चाहिँ कतिको तपाईँको हुन्छ नि अध्ययन कस्तो हुँदैछ?
अध्ययन ठिकै भइरहेछ, तर म्यानेजमेन्ट चाहिँ सोचेभन्दा धेरै गाह्रो लाग्यो मलाई चाहिँ।
बेकार ल्याएछु जस्तो भयो पछि
एकदमै। हामीलाई अब यस्तो हामी चाहिँ अब सुटिङमा हिँडिरहनु पर्ने, म्यानेजमेन्ट गाह्रो हुन्छ भनेर सरहरूले चाहिँ हामीलाई लमा राखिदिनु भएको थियो फर्स्टमा दुवैजनालाई। अनि एक दिन लमा बस्यौँ, त्यसपछि लमा जम्मा 5-6 जना मात्रै के। अनि त्यस्तोमा के पढ्ने जस्तो लाग्यो, अनि जाऊँ न त एचएममै गएर बसौँ भनेर यता आएर एचएममा बसेको, धेरै गाह्रो लाग्यो
अहिले फेरि लमा जाउँ जाउँ जस्तो भएको छ।
एकदम एकदमै। अब जानु मिल्दैन, नत्र जानु मिल्ने भए जान्थ्यौँ हामी।
यो कालो कपडा लगाएर देख्दा त म त होइन कमला वकिल बन्न पो लागि नि क्या भन्ने नि भयो।
होइन।
ल ओके, भनेपछि जे भइरहेछ अध्ययन, अब तपाईँले यो जति हार्ड हुन्छ त्यति राम्रो पनि हुन्छ नि त होइन, भोलि तपाईँको लाइफमा पनि त केही हुनेवाला छ।
हजुर
कमलाले केही गर्नु पर्यो भने त त्यही अध्ययनलाई नै बढी फोकस गर्नु पर्यो, त्यसले राम्रो त गर्छ नि तपाईँले।
हजुर हजुर
अब तपाईँको कुरा जोडौँ, जस्तो अहिले अध्ययनमा त सहजीकरण छ, पढाइमा मात्र कि खाना लाउनमा सबै कुरा उतै बाहिरबाट हेरिदिनु भएको छ?
सबै कुरा उहाँले नै हेरिराख्नु भएको छ, 8 क्लासदेखि 12सम्म हेर्नु भएको छ। उहाँले गर्दा पनि मैले यत्रो धेरै पढ्ने अवसर पाएको छु, यहाँ आएर बस्ने अवसर पाएको छु, एकदम खुसी लाग्छ उहाँलाई।
अब 12 पछि त तपाईँले आफ्नो बाटो रोज्नुपर्छ, के गर्नुहुन्छ त 12 पछि? अब त जम्मा 1 इयर्स छ होइन, त्यसपछि के होला, के सोच्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ?
उहाँहरूले त त्यस्तो केही कुरा गर्नुभएको छैन, मेरो चाहिँ विदेशै जाने सोच हो।
विदेश पठाउँछु भन्नुभएको छ, उहाँहरूले केही बाटो बनाइदिन्छु भन्नुभएको छ कि या मै केही गरेर जान्छु भन्नुभएको छ?
त्यस्तो कुरा भएको छैन, मै केही गरेर जान्छु भन्ने सोच हो। अब के हुन्छ हेरौँ।
कमला, यो ठ्याक्कै यसै दिन अगाडि पनि तपाईँले यो विदेशको कुरा जोड्नुभयो, आज नबिनाले पनि यो खास यो उमेर हामीलाई चाहिँ त्यो कहिले पनि विदेश जाने भएन कि। अहिले म तपाईँले मात्र होइन कि जो कोही पनि म यसो पढेको बच्चाहरू भाइ बहिनीहरूलाई सोध्छु के गर्ने, के छ जागिर, के सोच्नु भएको छ भने होइन विदेश जाने, क्लियर त्यही भन्नुहुन्छ। यो खास किन सजिलो छ विदेश जान?
यस्तो दुःखै हुन्छ बाहिर पनि, अब अलिकति नभोगे पनि कुनै कुनै कुराहरू हामीलाई पनि थाहा हुन्छ, बाहिर गइसकेपछि कुन ठाउँमा कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। बाहिर दुःख गरे अनुसार हामीलाई परिश्रम मिल्छ, त्यही दुःख हामीले नेपालमा गऱ्यौँ भने त्यही परिश्रम नेपालमा मिल्दैन भन्ने हाम्रो दिमागमा छ। यो भएर पनि जान्छौँ जान्छौँ भन्ने सोच हो क्या।
एकचोटि भयो भने 100 चाहिँ खानु पर्यो। ओके, तपाईँको पनि त्यही हो सोच?
हजुर त्यही हो।
केही छैन, त्यो दुःख पायो नि पाओस् भनेर जान लाग्नुभयो।
हजुर त्यही
अब तपाईँ दुवैजनाले सँगै दोहोरी चाहिँ गाउनु भएको छ कि नै?
छ।
सँगै गएको छौँ,
गएको छ। कहाँ गाउनु भएको छ?
मेरै च्यानलमा गएको हो।
ए हो, कहिले यो बिचमै हो कि तपाईँहरूको एकदम मिलन भइसकेपछि कि त्योभन्दा अगाडि?
हजुर, त्योभन्दा अगाडि नै हो है, त्योभन्दा अगाडि नै।
ए तपाईँहरू यस्तो मिलन थिएन त्यो बेला, साथी साथी भनेर गाउनु भएको?
होइन, यस्तो हामी चाहिँ ऊ र म एक साइडमा थियौँ, अनि किसान दाई र प्रिन्स एक साइडमा हुनुहुन्थ्यो, दुईजना रिले टाइपमा गएको थियौँ हामीले चाहिँ, त्यही हो।
रिले रिले भनेको त्यो एउटा रिले दोहोरी चाहिँ तपाईँ दुईजनाले मजाले गाइसक्नु भएको रहेछ। अब कुनै त्यस्तो प्लान? किनकि कमलाको स्वरमा त यो 5-6 महिनामा यति सुधार देखेँ, सायद अरूले पनि भन्लान् कमला अब त मिठो भएछ है कमला तिम्रो स्वर, अब दोहोरी गाउनुपर्छ भन्नेहरू पनि आइरह होलान्।
हजुर हजुर, अब हेरौँ, अब लाइभ दोहोरी गर्नुपर्ने हो। अब गरिसकेपछि आफ्नै साथी गाउने भइसकेपछि उसलाई पनि मैले अवसर दिनुपर्छ र दिन्छु पनि। भोलिको दिनमा यदि लाइभ दोहोरी गरिहालेँ भने पनि मेरो दुईवटा एपिसोड जति चाहिँ नबिनाको लागि नै हुन्छ।
ओके, यो अल the best, राम्रो काम गरिरहनु भएको छ कमलाले। अब एउटा एउटा टुक्का त सुनौँ न, दुईजना आज हुनुहुन्छ। अब यो चाहिँ के पोथी जुदाई भनौँ, भाले जुदाई त हामीले धेरैचोटि सुनेका छौँ होइन, छोरी छोरी मान्छेले गाएको सुनौँ न ल।
हे थाहा छ यो ज्यान कोठामा छ एक्लै तिमी कलेज नआउँदा म एक्लै चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे बुझे मैले कमलाको कुरो तिमी बिना म पनि अधुरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
धन्यवाद।
ओके, यति हो भनेको जे होस् नबिना नआउँदा एक्लो चाहिँ हुँदो रहेछ।
हजुर, यति मात्रै। एकदम धेरै हुन्छ, एकदमै।
कति कति समयहरूमा जस्तो हुन्छ नबिना लामो समय नआएको पनि छ।
नबिना लामो समय नआएको भनेको यही दसैँ तिहारपछि हो। 4 दिन, यो आज आइतबार भइहाल्यो, योभन्दा अघिल्लो 4 दिन आएन, म पनि आइनँ 4 दिन।
ए हो, ए उनी गएन भने सल्लाहले नजाने हो।
त्यस्तै भनौँ न, अब सरले हेऱ्यो भने मार्छन्,
सरहरू चाहिँ जस्तो चिन्ने हुन्छ नि, कमलालाई मजाले चिन्ने सरहरू चाहिँ कतिजना हुनुहुन्छ?
सबैले चिन्नुहुन्छ।
सबैले।
हजुर,
ए तिमी त भाइरल कमला हो नि भन्छन् कि के भन्छन्?
यस्तो भाइरल भन्दा पनि एकदम राम्रोसँग ट्रिट गर्नुभएको छ उहाँहरूले चाहिँ हामीलाई। अब जो भए नि एउटा राष्ट्रको गहना हो भन्ने हिसाबले चाहिँ पढाइरहनु भएको छ दुवैजनालाई।
कहिलेकाहीँ स्कुलमा काम कार्यक्रमहरू पर्छ नि, यो कार्यक्रमको लिड चाहिँ कमला र नबिनाले गर्नुपर्छ भन्छ नि भन्दैन?
अब यस्तो अहिलेसम्म चाहिँ हामी त्यहाँ गइसकेपछि चाहिँ प्रोग्राम भएको छैन। अबको प्रोग्राममा चाहिँ त्यस्तो कुराहरू भइरहेछ। त्यही हो।
त्यसको लिडिङ गर्नुपर्ने अवस्था आयो भने कमला जुनसुकै समय मजाले खटिन तयार छ।
गरिन्छ। हजुर,
ओके, नबिनालाई चाहिँ जस्तो कमलासँगको त्यो मित्रता गाँस्न पाउँदा कति खुसी लाग्छ?
एकदम धेरै खुसी लाग्छ ऊ जस्तो साथी पाउँदा, एकदम सपोर्ट गर्छ सबै कुराहरूमा। मैले के गल्ती गरेँ बिगारेँ भने यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर
यो झगडा चाहिँ परेको छैन बिचबिचमा, अलि छुच्चपन छ नि त कमलाको, परेको छैन?
झगडा त परिरहेको छ बेला बेला।
को बढी छुच्चो छ यहाँ?
ऊ रिसाउँछ अनि एकछिन रिसाउँछ फकाउँछ मान्दैन, फेरि पछि आफै बोल्न आउँछ।
ए स्कुलमै झगडा पर्छ?
हजुर पर्छ बेला।
के कुराले रिसाउँछ बढी?
खोइ के कुराले रिसाउँछ?
यस्तो अब के भनौँ, त्यत्तिकै बिना काममा पनि अब कहिलेकाहीँ धेरै बोलिरहेको हुन्छौँ हामी होइन, अनि बोल्दा बोल्दै पनि त्यत्तिकैमा अब त नबोल भन्ने, त उता जा भन्ने, अनि ह्यान त्यान त्यत्तिकैमा झगडा गर्ने, अनि कहिले अब उसले मलाई डल्ली भनेर हुन्छ, मैले उसलाई खम्बा भनेर हुन्छु, त्यत्तिकैमा झगडा पर्छ।
ए त्यो भनेको नाम काट्ने नामै डल्ली र खम्बा हो? त्यो कसले राख्दै खम्बा चाहिँ?
खम्बा उले राखिदिएको मैले डल्ली राखिदिएको।
अनि उसले चाहिँ यस्तो भन्छ कि अब म त बढेको बढे गरेँ आएर भन्छ नि त खम्बा हो भन्छु कि मैले।
अनि यतिकैमा झगडा पर्छ फेरि।
यो मोटी भइसकेपछि कमलालाई कतिको फाइदा भएको छ?
फाइदा भन्दा पनि यस्तो ज्यान त पहिल्यैदेखि यस्तै नै हो मेरो फाइदा।
बेला बेला दुब्लायो नि त एकचोटि,
त्यस्तो फाइदा भएको छैन।
छैन है?
छैन,
घाटै छ जो मोटाएर
ठिकै छ यतिको ज्यान। अब
भोक्लालाई गर्छ नि त मोटायो भने।
लाग्दैन त्यस्तो धेरै भोक लाग्दैन।
अब नबिनालाई चाहिँ जस्तो यो धरारै बनाउने सोच छ क्या ज्यान?
खोइ बढ्न नभन्नु, बढा बढी गर्छु के गर्नु।
बढाइ बढाइ गर्छ है। तर बढेको राम्रो हो नि त, भोलि पर्सि ए ल ठिकै छ पढाइ अब +2 क्लियर गरेर केही भएन भने पनि प्रहरीतिर यसो जागिर खुल्यो भने गइयो नि त।
धेरै बढेर पनि काम छैन, धेरै बढ्यो।
अघि अब धेरै बढ्यो भने चाहिँ त्यही खम्बा जस्तो देखिन्छ, त्यो भने धेरै बढ्नु हुँदैन।
ओके, नबिनाको चाहिँ आफ्नै गीत आयो क्या आएन?
आयो।
आयो है।
हजुर।
कोसँग गाउनु भएको थियो तपाईँले चाहिँ?
दिपेन्द्र पौडेल।
दिपेन्द्र पौडेलसँग। कतिको चल्यो त्यो गीत?
धेरै चलेन, त्यही 3 लाख जति गयो।
ए 3 लाख जति मात्रै गयो।
हजुर।
अनि त्यो गीत आइसकेपछि तपाईँलाई अझै धेरैले चिन्नुभयो?
इन्द्रेणीमा गाएर अनि सुप्रिम भाइसँग दर्पणमा गएको थिएँ, त्यहीबाट चिन्नुहुन्छ बढी चाहिँ।
त्यो खास सुप्रिमसँग तपाईँले त्यो बेलामा होइन, सुप्रिम अझ सम्भवतः भोइसमा पनि जानुभएको थिएन क्या जस्तो लाग्छ होइन?
हजुर, जानुभएको थिएन। फर्स्ट टाइम मैले चाहिँ गाइसकेको थिएँ, अनि फर्स्ट टाइम उसले मसँग गएको।
तर कति राम्रो टुक्काहरू भाइरल भएको थियो त्यो बेलामा त होइन?
हजुर हजुर
सुप्रिम र तपाईँको टुक्रा टुक्रा चाहिँ काटेर हाल्नु भएको थियो दर्शकहरूले।
हजुर हजुर।
अहिले पनि त्यो टुक्राहरू खोजेर सुन्नु भएको छ। तपाईँको स्वर पनि असाध्यै मिठो थियो त्यो बेला अझ।
त्यो बेला मिठो थियो, अहिले चाहिँ उमेरकै कारणले गर्दा होला पहिलाभन्दा अलि धेरै चेन्ज भएको छ।
तर कमला त्यो बेलाको साथीहरूमध्येमा स्वरमा परिवर्तन नआएको त सम्भवतः पूजा देवकोटाकै होला है।
है हो।
तर उसको पनि राम्रो छ भोइस, बोली पनि एकदम ऊ अलि रिसाएर बोल्दा पनि एकदम सरल सुनिन्छ क्या, त्यस्तो सुनिन्छ।
मिठो छ,
अब म चाहिँ राम्रोसँग बोल्छु भन्दा पनि उसको पनि राम्रो छ। जे होस् पहिला अलि सानो भएर अलिकति तिखो स्वर आउँथ्यो, अहिले पहिलाभन्दा झनै राम्रो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ मलाई पनि मन पर्यो।
सायद
मतलब स्वरैमा जस्ताको तस्तै सुनेको चाहिँ पूजाकै हो कि जस्तो लाग्छ मलाई।
हजुर।
हजुर
तपाईँहरूको सहपाठी साथीमध्ये पूजासँग भेट चाहिँ कतिको हुन्छ?
त्यस्तो हुँदैन हाम्रो भेट। हजुर पहिल्यैदेखि भएन, सायद एक दुईचोटि भयो होला, त्यसपछि भेट भएको छैन।
पहिलेदेखि भएन
त्यति धेरै फ्रेन्डली पनि हुन पाएनौँ हामी। हजुर
तपाईँको चाहिँ
मेरो पनि होइन, त्यही गीत गाउने बेला बेला बेलामा भेट हुन्थ्यो, अनि त्यस्तो बाहिर चाहिँ छैन।
भेट हुन्थ्यो छैन है?
हजुर।
तपाईँले सुप्रिमसँग गाएको गीतको थोरै एउटा टुक्का सुनौँ न आज।
ए बाबियो काटेर कुचो ताराहरू जिस्काउने जुनले गर्ने डाहा, बाबियो बाटेर कुचो कति राम्री मान्छेसँग भेट भयो आहा, बाबियो बाटेर कुचो मायालुको सब राम्रो मुख छुचो, बाबियो बाटेर कुचो मायालुको सब राम्रो मुख छुचो।
ओके, बाबियो काटेर कुच्चो होइन, यो तपाईँले गाएको आजभन्दा 4 वर्ष पहिले हो, 3 वर्ष 4 वर्ष।
हजुर, त्यही 3-4 वर्ष भयो होला।
अहिले त देउराली पनि बन्द भयो है।
हजुर।
कमलाले पनि धेरै गाउनुभयो क्या देउराली हुँदैन?
देउरालीमा होइन होला, दर्पणमा होला।
दर्पणमै हो जस्तो लाग्यो। ए दर्पण त बन्द भएको छैन।
बन्द भएको छैन, तर पहिलेको जस्तो गीतहरू चाहिँ आउँदैन त्यति।
ओके, आउँदैन। ओके, अब कमलालाई जस्तो यो सहकार्य जुटिरहेछ होइन, साथी हो मेरो साथी चाहिँ नबिना हो भनेर गर्वको साथ कतिको चिनाउनुहुन्छ?
हजुर।
एकदमै।
ओके, तपाईँले चाहिँ कतिको चिनाउनुहुन्छ कमला चाहिँ मेरो साथी भनेर कतिलाई भन्नुहुन्छ?
एकदम भनिरहेको हुन्छु प्रायः जसो, कतिले त विश्वास गर्नुहुन्न, मलाई चाहिँ एकदम खुसी लाग्छ।
विश्वास गर्छन्?
अनि उसँगै प्रायः जसो सँगै हुन्छौँ अनि एकदम खुसी लाग्छ।
तपाईँहरू जस्तो आफ्नै विद्यालयको गाडीमा घर आउँदै गर्दा या अन्य गाडीमा घर आउँदै गर्दा कमलाको गीत बजेको क्षणहरू छ?
छ
त्यो त त्यही
कलेज बसमा चाहिँ छ होला
कलेज बसमा चाहिँ
बजे पनि त्यही धनगढीको बसमा चाहिँ बज्ने हो।
त्यो बजाएको थिएँ एकचोटि।
त्यो बज्या छ।
बस्न चाहिँ बजेको छ।
गुरुजीले त अब त्यहाँको गाडीमा गुरुजीले कहिलेकाहीँ ओहो कमला तिम्रो गीत बज्यो भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर
तपाईँ देखेर बजाएको होइन, बज्दा तपाईँलाई देखेको होइन,
हजुर
स्कुलको गाडीमै आउने जाने गर्नुहुन्छ है।
हजुर।
यो पनि राम्रो रहेछ। जाँदा जाँदै अब रमाइलो पनि भयो कमला आज सँगै साथीसँग। अब तपाईँहरू सँगै सहकार्य भएर दोहोरी कहिले हेर्न पाउँछन् दर्शकले?
अब दोहोरीको लागि चाहिँ केही समय पर्खिनुपर्छ उहाँहरूले।
अनि मैले चाहिँ अब नबिनालाई आफ्नो साथीको नाताले ऊ पनि यो क्षेत्रमा आइसकेपछि किन पछाडि पर्नु होइन, मैले केही सकेको गर्छु भनेर उसलाई चाहिँ अहिले चाहिँ
सिरियलमै तान्ने सक्नुभयो?
सिरियलमा लिएको छु उसलाई चाहिँ मैले अहिले। अब हजुरहरूले सिरियलमा चाहिँ हेर्न सक्नुहुनेछ उसलाई, भाउजूमा
कुन चाहिँ सिरियलमा आउँछ? भाउजूमा। ए छिट्टै के आइसक्यो?
आइसक्यो।
आइसक्यो।
हजुर,
अल the best तपाईँलाई, धेरै धेरै शुभकामना नबिना। अब छिट्टै हामी त्यो सुटिङ सेटमै गएर नबिना र कमलालाई सँगै अन्तर्वार्ता गर्न पाऊँ।
हस्, धेरै धेरै धन्यवाद यो अवसर दिएकोमा कमलालाई र रामवीर अङ्कललाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलालाई पनि धेरै धेरै शुभकामना। रामु बिराई दाईसँगको सहकार्य असाध्यै राम्रो भएको छ। बुहारी सरी यो के बुहारी भनेर भाउजू सिरियलले एक खालको इतिहास रच्न सफल भओस्। धेरै धेरै शुभकामना।
धन्यवाद।